नमस्ते आदरणीय दर्शकबिन, अनलाइन भिडियो म्यागजिन jbdhk.com को लागि म प्रदीप मालबोल यहाँहरूको लागि हार्दिक नमस्कार गर्न चाहन्छु। हजुर, आज म यहाँहरू समक्ष हङकङमा आउनुभएका केही कलाकारहरू, केही सेलिब्रेटीहरूसँगको छोटो कुराकानी लिएर यस jbdhk.com मार्फत यहाँहरू समक्ष उपस्थित भइरहेको छु। र आज म यहाँ यामातै कम्युनिटी हलको ब्याकग्राउन्डमा बसिरहेर यहाँ कुराकानी गरिरहेको छु। आज यहाँ नेपाल क्लब हङकङको आयोजनामा प्रकाश साँझ आयोजना भइरहेको छ र उक्त प्रकाश साँझमा पर्फर्मको लागि नेपालबाट आउनुभएका केही कलाकारहरूसँग म कुराकानी गर्न गइरहेको छु। र सर्वप्रथम मसँग हुनुहुन्छ हेमा श्रेष्ठ। हजुर, हेमा श्रेष्ठको बारेमा यहाँहरूलाई मैले जानकारी दिनुपर्दा उहाँ एउटा मोडल साथै एक्ट्रेस र उहाँ पर्फर्मर पनि हुनुहुन्छ र आज उहाँ यस कार्यक्रममा चाहिँ डान्सको लागि नेपालदेखि हङकङ आउनुभएको छ र यही मौकामा हामी jbdhk.com ले उहाँसँग छोटो कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ। सर्वप्रथम त हिमाजी, यहाँलाई हाम्रो यस अनलाइन भिडियो म्यागजिन jbdhk.com साथै हङकङमा यहाँको पहिलो भिजिट होला, यहाँलाई हङकङमा पनि स्वागत गर्न चाहन्छु।
हजुर, thank you. सर्वप्रथम नेपालीहरू हङकङमा बसिरहनु भएको सबै मेरो दाजुभाइ दिदीबहिनी सबैलाई नमस्ते।
हजुर, जस्तो मैले यहाँलाई हाम्रो अगाडि यहाँको इन्ट्रोडक्सन दिँदाखेरि मैले यहाँलाई मोडल साथमा एक्ट्रेस र पर्फर्मर भनेर हाम्रो दर्शकबिनहरूलाई चिनाएँ होइन। कतिजना हाम्रो दर्शकबिनहरूले यहाँलाई फर्स्ट टाइम देखिरहनु भएको छ होला हाम्रो यस वेबसाइट मार्फत होइन। यहाँले आफ्नो बारेमा हाम्रो यस अनलाइन भिडियो म्यागजिन लगइन गर्नुभएका दर्शकहरूको लागि ओभरअल यहाँको इन्ट्रोडक्सन दिनुपर्दाखेरि कसरी दिनुहुन्छ, छोटो दिनुहोस् न।
हजुर, मैले चाहिँ खासै गरी म्युजिक भिडियोहरू गरेको छु। सायद यदि नेपाली मिडियाप्रति हजुरलाई इन्ट्रेस्ट छ भने चाहिँ अब मेरो धेरै लङ ब्याक माइती घर भन्ने म्युजिक भिडियो, त्योसँगै चियाबारीमा अनि अर्को वनमा फुल्यो फुल, यिनीहरू चाहिँ मेरो अहिलेसम्म गरेको मैले 10वटा जति म्युजिक भिडियोहरू गरिसकेँ र यो तिनवटा चाहिँ मेरो धेरै नै पपुलर भएको म्युजिक भिडियोहरू हुन्। र मैले अहिले रिसेन्टली चाहिँ शौर्य नामक एउटा मुभी गरेर आएकी छु। अब त्यो चाहिँ चाँडै नै रिलिज हुने क्रममा छ।
भन्नाले यहाँ पहिला एउटा म्युजिक भिडियोको मोडल हुनुहुन्थ्यो र त्यसपछि यहाँ अहिले एक्ट्रेस हुँदै हुनुहुन्छ होइन। र यहाँले अघि मलाई इन्ट्रोडक्सन गर्ने बेलामा पनि यहाँले एज अ म पर्फर्मर पनि पर्फर्म गर्छु भन्नुभयो होइन। यहाँले अहिलेसम्म कतिवटा स्टेजहरूमा चाहिँ पर्फर्म गरिसक्नु भएको छ?
एज अ पर्फर्मर मैले अब नेपालमै चाहिँ अब धेरै ठाउँमा गइसकेँ। बाहिर यसरी बाहिर विदेश भिजिटमा चाहिँ म कतार गइसकेँ, त्यसरी नै म अब हङकङ भयो अनि अर्को बहराइन गएछु। तिनवटा देशहरूमा चाहिँ मेरो यसरी एज अ पर्फर्मर भिजिट भइसक्यो।
भनेपछि यहाँले एज अ पर्फर्मर तपाईँ कतार गइसक्नुभयो, बहराइन गइसक्नुभयो र आज तपाईँ हङकङमा हुनुहुन्छ र यहाँले हङकङमा अब पर्फर्मेन्स गर्दै हुनुहुन्छ होइन। केही समय पश्चात अहिले हामी कार्यक्रमभन्दा अगाडि नै छौँ र यहाँले कस्तो चाहिँ अनुभव गरिरहनु भएको छ त्यो दुईवटा देश नेपाल, बहराइन, कतार र हङकङमा यहाँले के चाहिँ उयो फिल गरिरहनु भएको छ तपाईँले हङकङमा अन्य तिनवटा देशमा भन्दा?
सर्वप्रथम त मलाई हङकङ धेरै नै रमाइलो लाग्यो कम्पेरिटिभली बहराइन र कतारभन्दा, किनभने त्यो चाहिँ अरब देश थियो। त्यहाँनिर एज अ सेलिब्रिटी मलाई हेमा श्रेष्ठ भनेर चिन्ने धेरै कम थियो, यहाँनिर चाहिँ अलिकति बढी छ। मलाई अलि यहाँको नेपालीहरूले अलिक बढी नै चिन्नु भयो जस्तो मलाई फिल भएको छ। अनि सबै राम्रो छ, फ्रेन्डली फ्याम धेरै।
जस्तो यहाँले भन्नुभयो रिसेन्टली यहाँले शौर्य भन्ने चाहिँ मुभीमा चाहिँ एज अ एक्ट्रेसको रूपमा काम गर्नुभएको छ र यो फिल्म चाँडै नै रिलिज हुँदैछ भन्नुभयो होइन। प्लस यहाँले वनमा फुले फुलै फुल, त्यस्तै गरिकन चियाबारीमा जस्तो एउटा टप हिट लिस्टको भिडियोहरूमा पनि यहाँले काम गर्नुभएको छ। त यहाँले भिन्नता बताइदिनुहोस् न, एउटा भिडियोको मोडल भएर एक्टिङ गर्नु र एउटा फिल्मको एक्ट्रेस भएर एक्टिङ गर्नु कुनमा चाहिँ डिफ्रेन्स, कुनमा भिन्नता छ र कुन चाहिँ गाह्रो छ यहाँलाई गर्नुको लागि?
मुभीमा तपाईँ एउटा क्यारेक्टरमा डिफ्रेन्ट डिफ्रेन्ट भूमिकामा आउन सक्नुहुन्छ, जस्तै तर म्युजिक भिडियोमा तपाईँ त्यसको त्यो चान्सेसहरू एकदम कम हुन्छ। जस्तै माइती घरमा म टिपिकल नेपाली एउटा केटीको क्यारेक्टर मैले निभाउन खोजेको छु भने, जस्तै वनमा फुले फुलमा अलिकति मोडर्न छ, चियाबारीमा त्योभन्दा धेरै नै डिफ्रेन्ट छ, किनभने त्यहाँमा धेरै नै मोडर्न अलिकति मोडर्न डान्स नै धेरै एम्फसाइज गरेर मैले गरेको छु। भनेपछि मेरो मुभीमा चाहिँ म एज अ जर्नलिस्ट प्रेजेन्ट भएको छु। क्यारेक्टर डिफ्रेन्ट डिफ्रेन्ट छ र अलि मुभीमा चाहिँ धेरै गाह्रो हुन्छ।
एकै जुनी बाँचु मिठो माया साँचो, किन चाहियो सयौं जुनी त्यो। हो एकै जुनी बाँचु मिठो माया साँचो, किन चाहियो सयौं जुनी त्यो। तिमीलाई मेरो माया अर्पण गरे,
तिमीलाई जीवन समर्पण गरे,
हो तिमीलाई मेरो माया अर्पण गरे।
तिमीलाई जीवन समर्पण गरे।
हो सयौं जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त तिमीलाई नै भो।
जस्तो म यहाँलाई एउटा क्वेसन सोध्न चाहन्छु, जस्तै यहाँ मोडल पनि हुनुहुन्छ, यहाँ पर्फर्मर पनि हुनुहुन्छ र यहाँ रिसेन्टली अब एक्ट्रेस पनि हुँदै हुनुहुन्छ होइन। र अब तपाईँ नेपाली जनमासमा चाहिँ चिनिँदाखेरि तपाईँ as a actress Hima Shrestha or as a performer Hima Shrestha or as a model Hima Shrestha कुन भएर चाहिँ चिनिन चाहनुहुन्छ त?
त्यो क्वेसनको एन्सर म एज अ मोडलै चिनिन चाहन्छु, किनभने मेरो फर्स्ट मलाई नेपालीहरूले चिन्ने मेरो भिडियोले गरेर नै हो। त्यसैले माइती घर भन्ने बित्तिकै हेमा श्रेष्ठ चिन्नुहुन्छ होला सायद धेरैले, त्यही भएर मलाई एज अ मोडलै चिन्दाखेरि खुसी लाग्छ।
हुन्छ हेमा श्रेष्ठज्यू, यहाँ हङकङमा आउँदाखेरि हाम्रो लागि छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै हाम्रो यस अनलाइन भिडियो म्यागजिनलाई देश विदेशभरि लगइन गरेर हेरिरहनुभएका हाम्रो दर्शकबिनहरूको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यस्तो स्पेसली यो त होइन, तर अब अहिलेसम्म मैले गरेको भिडियोहरूलाई तपाईँहरू सबैजनाले मन पराइदिनु भएको छ। यसरी मलाई बाहिर आएर नेपाली हाम्रो दिदीबहिनीहरूको अगाडि आएर नेपाली डान्स गर्नु पाउँदा धेरै रमाइलो लाग्छ। यसरी नै माया गर्नुभयो भने म अझै पनि डिफ्रेन्ट डिफ्रेन्ट देशहरूमा भएको नेपालीहरूलाई यसरी नै पर्फर्म गरेर रमाइलो वातावरण एउटा क्रिएट गर्न सकौँ अनि मेरो कामहरूलाई, आउँदो कामहरूलाई पनि यसरी नै माया गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, नमस्ते।